यहोशूको पुस्तक अध्याय 21। यसपछि लेबीहरूका मुखियाहरूले एलाजार पुजारी नूनका छोरा यहोशू र इस्राएलका परिवार परिवारका मुखियाहरूका नजिक आएर कनान देशको शिलोमा तिनीहरूलाई यसो भने, हामीलाई बस्नका निम्ति सहरहरू र हाम्रा वस्तुहरूलाई खर्कका निम्ति वरिपरिका ठाउँहरू हामीलाई दिनु भनी परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभएको छ। यसर्थ परमप्रभुको हुकुम अनुसार इस्राएलीहरूले लेबीहरूलाई आफ्ना अधिकारबाट यी सहरहरू र चरनहरू दिए। अनि कहातीका वंश वंशका नाउँमा पहिलो चिट्ठा निस्क्यो। लेबीहरूमध्येका हारून पुजारीका सन्तानले यहूदाको कुल, शिमियोनको कुल र बेन्यामिनको कुलबाट 13 सहरहरू पाए। कहातीका बाँकी सन्तानले एफ्राइमको कुल, दानको कुल र मनश्शेको आधा कुलका वंशहरूबाट 10 सहरहरू पाए। गेर्शोनका सन्तानहरूले इस्साखारको कुल, आशेरको कुल, नप्तालीको कुल र बाशानमा मनश्शेको आधा कुलका वंशहरूबाट 13 सहरहरू पाए। मरारीका सन्तानले तिनीहरूका वंश वंश अनुसार रुबेनको, गादको र जबुलूनको कुलबाट 12 सहरहरू पाए। परमप्रभुले मोशाद्वारा हुकुम गर्नुभए बमोजिम इस्राएलीहरूले लेबीहरूलाई चरनहरू समेत ती सहरहरू दिए। तिनीहरूले यहूदाको कुल र शिमियोनको कुलबाट तल नाउँ लेखिएका यी सहरहरू दिए। यी सहरहरू लेबीका कुलका कहातीका वंशहरूका हारूनका सन्तानका निम्ति थिए, किनकि चिट्ठा पहिले तिनीहरूकै नाउँमा निस्केको थियो। अनि तिनीहरूले उनीहरूलाई यहूदाको पहाडी देशमा किर्यत अर्बा, जो हेब्रोन हो, नाउँको सहर र यसका वरिपरिको चरन दिए। अनाकका पुर्खा अर्बा थिए, तर त्यस सहरका खेतहरू र त्यसका बस्तीहरू चाहिँ तिनीहरूले यपुन्नेका छोरा कालेबलाई अधिकारको निम्ति दिएका थिए। हारून पुजारीका सन्तानलाई ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको हेब्रोन त्यसका चरन समेत र लिब्ना, यत्तीर, एश्तमो, हलोन, दबीर, ऐन, युत्ता र बेतशेमेश तिनका चरनहरू समेत ती दुई कुलबाट 9वटा सहरहरू तिनीहरूले दिए। अनि बेन्यामिनको कुलबाट गिबोन, गेबा, अनातोत, अल्मोन तिनका चरनहरू समेत 4 सहरहरू दिए। हारून पुजारीका सन्तानका जम्मा 13 सहरहरू तिनका चरनहरू समेत थिए। लेबीका कुलका कहातीका बाँकी वंशहरूले चाहिँ एफ्राइमका कुलको भागबाट यी सहरहरू पाए। तिनीहरूले उनीहरूलाई एफ्राइमको पहाडी देशमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको शकेम त्यसका चरन समेत र गेजेर, किब्सैम, बेत होरोन र तिनका चरनहरू समेत 4 सहरहरू दिए। दानको कुलबाट तिनीहरूले एल्तके, गिब्तोन, अय्यालोन, गात रिम्मोन तिनका चरनहरू समेत 4 सहरहरू पाए। मनश्शेको आधा कुलबाट तिनीहरूले तानाक र गात रिम्मोन तिनका चरनहरू समेत 2 सहरहरू पाए। कहातीका बाँकी वंशमा जम्मा 10 सहरहरू तिनका चरनहरू समेत थिए। गेर्शोनीका लेबीका वंशहरूलाई मनश्शेको आधा कुलबाट बाशानमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको गोलान त्यसका चरन समेत र बेएस्त्रा त्यसका चरन समेत 2 सहरहरू दिइयो। इस्साखारको कुलबाट किस्योन, दाबरत, यर्मुत र एन गन्निम तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। आशेरको कुलबाट मिशाल, अब्दोन, हेल्कत र रहोब तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। नप्तालीको कुलबाट गालिलमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको केदेश त्यसका चरन समेत र हम्मोत डोर र करतान तिनका चरनहरू समेत 3 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार गेर्शोनीहरूका जम्मा 13 सहरहरू तिनका चरनहरू समेत थिए। लेबीहरूका बाँकी मरारीका वंशहरू चाहिँ जबुलूनको कुलबाट योकनाम, कर्तह, दिम्ना र नहलल तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। रुबेनको कुलबाट बेसेर, यहसा, कदेमोत र मेपात तिनका चरनहरू समेत 4 सहरहरू दिइयो। गादको कुलबाट गिलादमा ज्यानमाराको निम्ति शरण नगर नियुक्त भएको रामोत त्यसका चरन समेत र महनोम, हेस्बोन र याजेर तिनका चरनहरू समेत जम्मा 4 सहरहरू दिइयो। तिनीहरूका वंश अनुसार लेबीका बाँकी मरारीका जम्मा 12 सहरहरू तिनका चरनहरू समेत थिए। इस्राएली अधिकारमा रहेको भूभागभित्र लेबीहरूका चरणसहित जम्मा 48वटा सहरहरू थिए। यी सहरहरूका आफ्ना आफ्ना वरिपरि चरनहरू थिए। सबै सहरहरू यही किसिमका थिए।
यसरी परमप्रभुले इस्राएलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानुभए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रणहरू इस्राएलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। आमेन।